हेलो नमस्ते बन्दिया, तपाईँहरूलाई के छ हालखबर, सन्चै हुनुहुन्छ? आज पनि म तपाईँहरूको माझमा पोर्चुगलबाट अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा म तपाईँहरूलाई पोर्चुगलको पछिल्लो क्रममा चलिरहेको यहाँको जुन दृश्य छ होइन, यहाँको अवस्था छ जुन, त्यसको बारेमा म तपाईँहरूलाई बताउने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला है। तपाईँलाई थाहा छ मैले आजकल पोर्चुगलको बारेमा बढी जसो भिडियोहरू बनाउने गरेको छु। म अहिले पोर्चुगलमा भएको हुनाले पनि र अहिले पोर्चुगलमा जुन भनौँ न पछिल्लो क्रममा जुन चलिरहेछ, कहिले भनौँ न केही न्युज आइरहेछ, कहिले केही न्युज आइरहेछ पोर्चुगलको बारेमा, कहिले आइमा बन्द भयो, कहिले यहाँ सेन्जेनबाट आउट हुने, कहिले चाहिँ नि यहाँ भनौँ न नयाँ नियमहरू लाएर चाहिँ गाह्रो हुने, हरेक कुराहरू भइरहेछ पोर्चुगलमा, तपाईँहरूलाई थाहा नै छ। र त्यसो भएको हुनाले पोर्चुगलको पछिल्लो अवस्था यहाँ भनौँ न गाह्रो गाह्रो भइरहेछ। हुन त त्यो स्वाभाविक रूपमा पनि हो। एकातिर पोर्चुगल सेन्जेनबाट हट्ने हटाउने भन्ने खतरा बढेको छ भने अर्कोतिर यहाँ भनौँ न मान्छेहरू आप्रवासीहरू आएका आइछन्। त्यसो भएको हुनाले काम पाउन अथवा यहाँ चाहिँ स्पेसल्ली ह्यान्डल गर्नै गाह्रो भइरहेछ भनौँ न। मान्छेहरू धेरै भइसकेपछि मान्छेहरू स्वाभाविक रूपमा ह्यान्डल हुन गाह्रो हुनु स्वाभाविकै हो। किनभने मान्छेहरूको चाप बढी भइसकेपछि जहाँ पनि गाह्रो नै हुन्छ। यहाँ पनि त्यही छ, मान्छेहरू धेरै छन् आउने क्रमहरू रोमानिया, साइप्रसदेखि लिएर माल्टा, पोल्यान्डदेखि लिएर क्रोएसिया, जहाँबाट पनि मान्छेहरू यहाँ आएको आइछन्। रातो पासपोर्टको भनौँ न एउटा सोच हुन्छ, सबैको सपना त्यही नै हो। त्यसो भएको हुनाले गर्दाखेरि मान्छेहरू यहाँ आएको आइछ। अब सानो देशमा जागिर पाउन गाह्रो छ यहाँ, त्यही पनि यहाँ पोर्चुगलमा झन् भनौँ न स्पेसली काम पाउने भने नै यहाँ एग्रिकल्चरतिर र होटेल रेस्टुरेन्टतिर हो प्रायः जसो। त्यही भएर यहाँ काम पाउनु एकदमै गाह्रो छ, तपाईँहरूलाई थाहा भएको कुरा हो। र पनि मान्छेहरू आइरहन्। अब मान्छेहरू सानो देश, मान्छेहरू बढी भएपछि जहाँ पनि स्वाभाविक रूपमा म्यानेज गर्न गाह्रो हुनु स्वाभाविक नै हो। र अहिले यहाँ भनौँ न पोर्चुगलमा मान्छेहरू आउने क्रम एकदमै बढिया छ। भनौँ न हुन त अब धेरै वर्ष भइसक्यो, 3-4 वर्षदेखि मान्छेहरू यहाँ आएको आइछ। र अहिले जुन यहाँ मान्छेहरू बढी भएको कारणले गर्दाखेरि यहाँ अब भनौँ न युरोपियन युनियन यो सेन्जेनले पोर्चुगललाई चाहिँ नि युबाट आउट गर्ने, सेन्जेनबाट आउट गर्ने भन्ने चेतावनी दिएको त्यो पनि सत्य नै हो। किनभने त्यो सीमा बोर्डर चाहिँ सुरक्षित गर्नको लागि तेरो देशबाट सीमा खुकुलो भएछ, तैँले चाहिँ नि सीमालाई एकदमै सुरक्षित बनाउनुपर्छ भनेर चाहिँ नि युले 20 मिलियन युरो पनि दिएको होइन। 20 मिलियन युरो दिएको हुनाले गर्दाखेरि यसले चाहिँ नि यसको सुरक्षा सीमा कडाइ गर्नुपर्ने यसको जिम्मेवारी थियो, जुन गर्नुपर्ने जरुरी पनि थियो यहाँ। तर यसले चाहिँ गर्न नसकेका हुनाले गर्दाखेरि यसलाई खतरा बढेको स्वाभाविक रूपमा हो। तर यसको मतलब यो होइन कि अब सेन्जेनबाट आउट नै हुने भयो, यसलाई निकाल्ने नै हो भन्ने चाहिँ होइन। किनभने जुलाईसम्मको अपडेट दिएछ, डेडलाइन दिएछ जुलाईसम्म। जुलाईसम्म यसले सुधार गर्नुपर्ने हुन्छ। यदि सुधार गरेको खण्डमा केही पनि हुँदैन, सुधार गरेन भने केही चाहिँ स्ट्रिक्ट केही हुन्छ होला, यसलाई नि एउटा भनौँ न केही न केही हुन्छ होला, त्यो स्वाभाविक रूपमा हो। र अहिले पछिल्लो क्रममा गर्छु पनि भनेको छ, गर्ने भन्नुवाला पनि छ, अब गर्छ होला, किनभने गर्नै पर्यो। आफूले त्यस्तो खतरा आइसकेपछि उसले जसरी पनि गर्नै पर्ने हुन्छ। र यो ढिलो चाँडो जे होस् यो पनि कडाइ हुन्छ बोर्डरमा। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूले चाहिँ नि थाहा पाइसक्नु भएको कुरा हो र थाहा पनि पाउनुहुन्छ होला बिस्तारै बिस्तारै। यहाँ आउन त्यति सजिलो हुनेवाला छैन अब आगामी दिनमा। हुन त पछिल्लो क्रममा पनि गाह्रो गाह्रो भइरहेको छ, त्यो कुरा तपाईँहरूलाई थाहा नै हो। र अब पनि पछिल्लो क्रममा जुन तरिकाले यहाँको भनौँ न न्युजहरू आइरहेको छ सोसल मिडियामादेखि लिएर यहाँको भनौँ न सञ्चार माध्यमहरूमा, त्यसो भएको कारणले गर्दाखेरि गाह्रो हुन्छ, झन् गाह्रो हुन्छ योभन्दा पनि। एक हिसाबले भन्ने हो भने खासमा हुन त फेरि यहाँ आएको मान्छेलाई राम्रै हो, आउने चाहना गर्नुभएको मान्छेहरू अथवा आउने सोचमा हुनुहुन्छ उहाँहरूलाई गाह्रो पनि हो। तर भनौँ न एउटा लिगल तरिकाबाट, एउटा वैधानिक तौरले एउटा सिस्टमेटिक तरिकाले हुनुपर्ने कुराहरू होइन हामीले गर्ने हो भने सकेसम्म चाहिँ नि यहाँ भनौँ न सिस्टमेटिक हुनु राम्रो हो। किनभने यहाँ भएको मान्छेलाई पनि त गाह्रो छ, सजिलो छैन नि त। बाहिरबाट भनौँ न हेर्दाखेरि के सोचिन्छ भने यहाँ भएको मान्छेलाई सजिलो छ, हरेक कुराहरू यहाँ छ, ऊ छ भन्ने हुन्छ। तर चाहिँ नि यहाँ पनि गाह्रो छ नि त। यहाँ पनि भनौँ मान्छेले काम पाएका छैनन्, बस्ने खाने ठेगान छैन, हरेक कुराहरू छ, कामको जोखिम पनि मोलेर गर्नुपर्ने अवस्था छ। र म साह्रै नै भनौँ न दुःखै गर्छु र जस्तो सुकै काम पनि म गर्न तयार छु भन्ने मान्छेलाई पनि काम पाउनु गाह्रो छ भनेपछि यहाँ भएको मान्छेलाई पनि त गाह्रो छ, सजिलो छैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले भनौँ न हामी नेपाली दाजुभाइ नै जहाँ पनि एउटा भनौँ दुःख पाउने हो, बाहिरको मान्छे नै दुःख पाउने हो नि त, यहाँको मान्छेले दुःख पाउनु त हुँदैन। आखिर दुःख पाउने को हो त भन्दाखेरि हामी बाहिरकै मान्छेहरू हो कि। त्यही भएर कहीँको मान्छेले पनि दुःख नपाओस्, सबैजनाहरू भनौँ न जति पनि हुनुहुन्छ अथवा जति पनि आउँदै हुनुहुन्छ, जति पनि यहाँ मान्छे हुनुहुन्छ, सबैले काम पाउन्, सबैलाई सजिलो होस् भन्नको लागि भन्ने हो भने खासमा यो कडाइ हुनु पनि जरुरी नै हो, खासमा हाम्रै लागि हो। त्यही भएर अब त्यही हो, अब तपाईँहरूले चाहिँ नि अब बुझिसक्नु भएको छ यहाँको बारेमा नि, राम्रोसँग बुझेर आउनु होला। पोर्चुगल भनेर यहाँ जे होस् हाम फाल्ने अवस्था छैन, यहाँको भनौँ न अवस्था एकदमै गाह्रो छ, यहाँ पनि नाजुक छ। त्यसो भएको कारणले गर्दाखेरि बुझेर आउनु होला राम्रोसँग, भनौँ न आफूले आफ्नो तयारी गरेर बुझेर आउने यहाँ अब भन्न चाहन्छु म, त्यही नै हो। त्यही भएर जे होस् पछिल्लो क्रममा यहाँको बारेमा भन्ने हो भने यहाँको अवस्था गाह्रो छ र अब हेरौँ के हुन्छ, आशा गरौँ तपाईँ हामी सबैको सोचेको पुरा होस्, सेन्जेनबाट पनि आउट नहोस् र तपाईँहरू पनि भनौँ न आउने सोचमा हुनुहुन्छ भने तपाईँहरू पनि यहाँ आउनु होला, आउनु आएको होइन देख्न सुन्न पाऊँ, त्यही नै हो हाम्रो चाहना त। एउटा नेपाली भएको नाताले गर्दाखेरि सबैको आफ्नो सपना पुरा होस् भन्ने नै हो, तर सकेसम्म राम्रो भइदियो हुन्थ्यो भन्ने चाहिँ अवश्य पनि हो। त्यही नै हो गाइस आजको लागि। म फेरि पनि तपाईँहरूको माझमा यहाँको बारेमा अपडेटहरू लिएर आउने नै छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला।